जखायस जो करको हाकिम थिए, उनी घुसखोरी हुनुहुन्थ्यो र मानिसहरूले उहाँलाई मन पराउनुहुन्थेन। यद्यपि उहाँमा भएको एउटा असल कुरा चाहिँ प्रभु येशू त्यो बाटो भएर जाँदै हुनुहुन्छ भनेर सुन्नु भएपछि प्रभु येशू कस्तो हुनुहुँदो रहेछ भन्ने कुराहरू सम्बन्धी चाहिँ उहाँले जिज्ञासा राख्नुभयो। उहाँ घृणित हुनुहुन्थ्यो, मानिसहरूले उहाँलाई मन पराउँदैन थिए घुसखोरी भनेर। तर पनि यहाँ उहाँमा एउटा असल भावना चाहिँ, असल हुन चाहने भावना चाहिँ जखायसमा भएको हामी पाउँदछौँ। त्यही कारण उहाँ रुखमा चढ्नु भएको थियो। प्रभु येशूले उहाँको नाम काटेर बोलाउनु भएपछि उहाँले अकस्मात प्रभु येशूलाई ग्रहण गरिहाल्नु भएको हामी यहाँ देख्दछौँ। 8 पद, जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। 9 पद, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरले मुक्ति पाएको छ, किनकि यिनी पनि अब्राहमको छोरा हुन्। विश्वास गर्ने व्यक्तिलाई अब्राहमको छोरा भनिन्छ। र 10 पदमा, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो भनिकन यस खण्डमा बताइएको छ।